जिन्दगी नै मेरो केही पनि छैन जस्तो लाग्छ हैन, शून्यता भेट्छु मैले। र पहिला पनि 5वटा बोर्डिङ स्कुलमा सङ्गीत भोकल सिकाउँथेँ। दिन म बाँच्न हो माया तिमी बिना सक्दिन म बाँच्न।
को कुरा गर्दाखेरि आँखाभरि आँसु निकाल्नु भएको थियो।
हजुर, सञ्जीव कुमार पौडेल।
दाईको नाम पनि भनिदिनु। सञ्जीव कुमार पौडेल, उहाँ पनि गायक हुनुहुन्छ।
हजुर, सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
सङ्गीत क्षेत्रमै हुनुहुन्छ कि?
बसौँ काम गर्नु भने त्यसरी म कहिले पनि काम गर्दिनँ, मैले त्याग दिन्छु त्यो काम।
पक्कै पनि होइन।
मान्दैन तिमी बाहेक जिउन जान्दैन, मान्दैन।
नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालको ओएस टकमा। ओएस टकमा आज हामीसँग कुराकानी गर्नका लागि एकजना यस्तै व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ। सङ्गीतकार मात्रै होइन, नेपालको पहिलो नेपाली चलचित्रकी सँगीतकार रेखा पौड्याल आजको हाम्रो ओएस टकमा हुनुहुन्छ। उहाँलाई स्वागत गरिहालौँ। नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालको ओएस टकमा।
हजुर नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि, के भइरहेछ जिन्दगीमा?
जिन्दगीमा अब गीत सङ्गीत रङ्गिनमय गीत सङ्गीतमै बिजी छु।
ओके, रङ्गीन छ भनेपछि तपाईँको त्यो रङ्गीन मेकअप अनि रङ्गीन मुस्कानले बताइहाल्छ है।
Thank you. अब राम्रो मान्छेले राम्रै देख्नुहुन्छ होइन।
हजुर है, राम्रो मान्छेले राम्रै देख्छ भने तपाईँको सोच असाध्यै राम्रो।
हजुर
र अब तपाईँ महिला सङ्गीतकार हुनुहुन्छ होइन, विवाह पनि गर्नुभएको छ।
हजुर,
विवाह गरे पछाडि चाहिँ महिलाहरूलाई गाह्रो छ है भन्नेको सङ्ख्या एकातिर छ, के भन्नुहुन्छ हो?
गाह्रो त हुन्छ नै होइन, छोरी र बुहारीमा गाह्रो हुन्छ।
हजुर।
बुहारी भइसकेपछि चाहिँ विभिन्न जिम्मेवारीहरू हुन्छन्, कर्तव्य हुन्छ। त्यो कर्तव्यलाई चाहिँ पालन गर्ने व्यक्तिहरूको लागि चाहिँ सजिलै छ। अब त्यो कुरालाई चाहिँ अलिकति गाह्रो महसुस गर्नेहरूको लागि यो क्षेत्रमा लाग्न गाह्रै छ। हजुर,
ओके, महसुस गाह्रो गर्नु भएन, सजिलो त केही पनि छैन।
गाह्रो भएन। घरभित्र जाँदा आफू बुहारी हो होइन, कलाकार होइन, त्यो फिल गराउनु पर्यो। जस्तै सासू ससुरालाई होइन, घरको फ्यामिलीहरूलाई होइन। अब म चाहिँ घरमा जाँदाखेरि यो मान्छे यही हो र जस्तो फिल गराउँछु अब होइन। म सामान्य त्यही घरकै बुहारी जस्तै भएर चाहिँ प्रस्तुत भइदिन्छु होइन। अब आफ्नो काम त छँदैछ, स्कुलको टिचर पनि छु होइन। बाहिर हिँड्दाखेरि अब सङ्गीतकार भनेर चाहिँ अब सबैले माया गर्नुहुन्छ, त्यो हिसाबले हिँड्छु पनि। घर जाँदा चाहिँ बुहारी नै हो भन्ने त्यो तरिकाले चाहिँ प्रस्तुत हुन्छु भनौँ न।
त्यो भइसकेपछि जिन्दगी चलाउन सहज भयो होइन त?
हजुर,
विवाह गर्नुभएको कति वर्ष भयो?
किन पहिल्यै विवाहमा जानुभएको छ?
मैले विवाहित महिला सङ्गीतकारले पनि यसरी सहज तरिकाले चाहिँ विवाह गरे पनि गाह्रो छैन महिलाहरूलाई, यस्तो हुन्छ है जिन्दगी भनेर पनि तपाईँबाट सिक्नुहोस् भनेर।
हजुर, अहिले चाहिँ 5 वर्षको रनिङमा छु।
5 इयर्सको रनिङमा हुनुहुन्छ।
हजुर, बाहिर हुनुहुन्छ,
हस्बेन्ड के गर्नुहुन्छ? बाहिर हुनुहुन्छ। उहाँको साथ सपोर्ट असाध्यै राम्रो, त्यही भएर त आजसम्म यसरी रेखा पौड्याल चाहिँ अझ धेरै चम्किरहनु भएको छ नेपाली फिल्म सङ्गीतमा होइन त?
धेरै नै राम्रो छ। हजुर हजुर
अहिलेसम्म 9वटा फिल्ममा सङ्गीत गरिसक्नु भएको छ,
हजुर
पाँचौँ रिलिज हुने क्रममा छ, अरू रिलिज हुन्छन् होइन।
हजुर हजुर
हमेसा हमेसा असाध्यै चलेको फुलको गीतहरू पनि चलेको, र
हजुर हजुर।
अब चाहिँ कुन ब्लास्ट हुनेवाला छ तपाईँको अनुमान?
अब मेरो यो कोइला मुभीको चाहिँ लभ सङ छ, आनन्द कार्की दाई र मनिषाजीले गाउनुभएको छ।
हजुर।
राम्रो छ, जोस मन पराउनु भएको छ भनौँ न। मेलोडियस लभ सङ छ।
मेलोडियस लभ सङ छ, सुनाउनु मिल्छ थोरै?
हजुर, मिल्छ नि।
सङ्गीतकार भनेको चाहिँ पहिलो जन्मकर्ता हो क्या गीतको।
हजुर, त्यही कोइलाकै सुनौ है।
हुन्छ,
किन किन मन मान्दैन, तिमी बाहेक जिउन जान्दैन, मान्दैन मान्दैन मन मान्दैन, तिमी बाहेक जिउन जान्दैन।
मिठो।
अब अलिअलि शब्द बिर्सिन्छु गाउँदै जाँदा, किनकि अलिक पहिला कम्पोज गरेको होइन।
पक्कै पनि अपकमिङ मुभीको गाना हो यो होइन।
हजुर हजुर
ओके, अब हामी कुराकानी गरौँ। अब यहाँले चाहिँ अब गीत पनि सुनाइहाल्नुभयो, आफैले पनि गाउनु भएको छ अब पछिल्लो आउने फिल्ममा।
हजुर, गाएको छु। अब सुटिङ हुँदैछ भन्नुभएको छ। मेरो विचारमा अब 2-4 महिनामा त्यो गीत रिलिज गर्छौँ भन्दै हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ।
रिलिज गर्ने सोचमा हुनुहुन्छ। त्यो गाउनु चाहिँ कुन फिल्ममा हो?
हजुर, यो चाहिँ काले दाईको एउटा गीत फालिसकेछ होइन, राइफलको सिरानी।
काले। हजुर।
त्यसपछि चाहिँ अब मेरो गीत फाल्नेवाला छ। अब त्यो चाहिँ लोक आधुनिक मेला सङ्घमा पर्छ।
हजुर,
अब त्यसमा चाहिँ गाउनुहोस् भन्नुभयो, उहाँहरूले नै रिक्वेस्ट गरेपछि हुन्छ गाउन त भनेर सुट पनि गरेको छ त्यो गीतलाई।
रिक्वेस्ट त मान्नै पर्यो होइन। सुनाउँ न थोरै।
अहिले नसुनाउनुहोस्।
अपकमिङ ए फिल्मको चाहिँ कतिपय नियमहरू के हुन्छ भने फिल्म रिलिज नभइकन गाउन पनि नमिल्ने अवस्थाहरू पनि हुन्छ।
हजुर है। हजुर त्यस्तै प्रस्ताव राख्नु भएको हुन्छ, नगाउनुहोस् है भनेर, त्यही भएर।
हो, राइट। अरू कुनै यहाँले गाउनुभएको अगाडि अलिकति चलेको गीत छ?
हजुर। होइन, आधुनिकको गाएको छु होइन।
आधुनिक गाउनु एल्बमै आएको थियो नि यहाँको, होइन?
एल्बम गरेको छु। एल्बम भनेर मेरो आवाजमा सोलो एल्बम त होइन कि मेरो दाजुबहिनीकै स्वरमा छ।
हजुर, दाजु बहिनी के स्वरमा भएको? तपाईँको दाइ पनि गायक हुनुहुन्छ।
हजुर।
दाइ बहिनीसँग एक दिन कुराकानी पनि गरौँला हामी है। उहाँले चाहिँ अघि ओएस नेपालको फेसबुक लाइभ च्याटमा दाईको कुरा गर्दाखेरि आँखाभरि आँसु निकाल्नु भएको थियो।
अवश्य हजुर।
दाईको नाम पनि भनिदिनु।
सञ्जीव कुमार पौडेल।
सञ्जीव कुमार पौडेल, उहाँ पनि गायक हुनुहुन्छ।
हजुर, सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
सङ्गीत क्षेत्रमै हुनुहुन्छ कि के के गर्नुहुन्छ सङ्गीतको उहाँ चाहिँ?
अहिले त हिजो आज सङ्गीत पनि गर्न थाल्नु भएको छ। दाजुबहिनीको मेरो सोलो सङ्गीत र दाईको आवाजमा दोस्रो एल्बम निकाल्यो होइन। तेस्रो एल्बममा कलेक्सन दुवै दाजुबहिनीको सङ्गीत छ। अहिले चौथो एल्बमको दाईको एकल सङ्गीत एकल स्वरमा तयार भइसकेको छ। अब दाजुबहिनीको चाहिँ मेरो सङ्गीत र दाईको स्वरमा चाहिँ अब गर्ने हामी सोच बनाएका छौँ।
त्यो सुनौँ न थोरै दाइ बहिनीको गीत।
दाइ बहिनी गीत होइन।
हजुर, युट्युबमा पनि हेर्न पाइन्छ यसलाई।
पाइन्छ एकदमै। तिमी भन्दा राम्रो को छ र माया, जुन भन्दा नि राम्रो तिमी छौ यहाँ, जिन्दगी हाँसेर बिताउन एकै हो हाम्रो तृष्णा, माया तिमी बिना सक्दिन म बाँच्न, माया तिमी बिना सक्दिन म बाँच्न, हो माया तिमी बिना सक्दिन म बाँच्न, माया तिमी बिना सक्दिन म बाँच्न।
वाउ, असाध्यै मिठो।
हजुर यस्तै।
यो गीतलाई यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र निकै नै मिठो आवाज रहेको छ रेखा पौडेलको।
हजुर।
फिल्म क्षेत्रमा रेखाहरू थुप्रै हुनुहुन्छ, पछिल्लो समय अझै बढ्नु पनि भएको छ।
हजुर।
धेरैजनाको नाम रेखा पनि रहेको छ। यता गायिका रेखा शाह हुनुहुन्छ, अनि चर्चित हिरोइन रेखा थापा, अब नेपाली फिल्म क्षेत्रकी चर्चित सङ्गीतकार रेखा पौडेल हुनुभयो।
हजुर।
अरू नयाँ रेखाहरू पनि आउँदै हुनुहुन्छ र यो इन्डस्ट्रीमा आवश्यक पनि छ होइन।
हजुर। हजुर।
अब महिला सङ्गीतकार त न्यून हुनुहुन्छ, लगभग पहिलो फिल्मको त तपाईँ नै हुनुहुन्छ होइन। तर सङ्गीत गर्ने अरू यतिजना मैले देखेको छु, भेटेको छु। महिलाहरूले किन निरन्तरता दिन नसकेका होलान् सङ्गीत क्षेत्रमा? स्पेसली सङ्गीत गर्ने के गायकमा त बरु यता त्यता गएर गाइरहनु भएको छ कतिजनाहरूले, तर सङ्गीतकारको केसमा चाहिँ एकदम रेयर।
सङ्गीतकार बन्नको लागि त धेरै कुराहरूसँग लड्नुपर्छ, क्षमता हुनुपर्छ होइन, सङ्घर्ष, धैर्यता, अनुशासन अनि साधना भन्छु म।
हजुर।
जस्तै स्वर बनाउनको लागि रियाज गरे जस्तै सङ्गीत सिर्जना गर्नु पनि एउटा साधना हो त्यो होइन।
हजुर।
जबसम्म उसको साधना तीव्र गतिमा हुँदैन तब उसले ट्युनिङ त गर्छ, जसले नै गर्छ नि, बाटोमा हिँड्नेहरूले नै गर्छ नि होइन।
जसले पनि गर्नुहुन्छ। हजुर हजुर।
तर ट्युनिङ गर्नु र यसमा चाहिँ निरन्तरता दिनु, यो क्षेत्रलाई नै आफ्नो एउटा व्यावसायिक हिसाबले चाहिँ अँगाल्नु, त्यो बनाउनुमा चाहिँ धेरै फरक छ होइन। त्यो पनि अब महिलाहरू चाहिँ अब जुन पनि टाइममा चाहिँ छोरा मान्छे, सबै छोरा मान्छेहरू हुनुहुन्छ काम गर्ने चाहिँ त्यो टाइममा चाहिँ उहाँहरू प्रस्तुत हुन सक्नुहुन्न भने नि घरको जिम्मेवारी हुन्छ, छोरी मान्छे छ भने फ्यामिलीको जिम्मेवारी हुन्छ होइन, अरू साथी सर्कलको जिम्मेवारी हुन्छ, मतलब इज्जतको ख्याल गर्ने हुनुपर्छ होइन। अब ल न ग्यादरिङ गरौँ भन्यो, नाइटको समयमा साइन गर्ने हामी मिल्दैन, केटा मान्छेहरू प्राय रातको समय काम गर्नुहुन्छ सङ्गीतमा होइन।
पक्कै पनि, पक्कै पनि हो।
र आफ्नो चाहिँ टाइम फिक्स हुन्छ कि डेको टाइममा हामी घरको सम्पूर्ण काम सकेर चाहिँ अब आफ्नो काममा निस्किनुपर्छ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ झेल्नुपर्छ, केटी मान्छेलाई गाह्रो छ। तर पनि एउटा म चाहिँ कसरी लाग्न सकेँ यो क्षेत्रमा भन्दाखेरि हुन्छ नि, अब भगवान्ले तिमीले यही काम गर है भनेर चाहिँ पठाएको हो कि जस्तो लाग्छ, किनकि यो जिन्दगी बाहेकको जिन्दगी नै मेरो केही पनि छैन जस्तो लाग्छ होइन। शून्यता भेट्छु मैले। र पहिला पनि 5वटा बोर्डिङ स्कुलमा सङ्गीत भोकल सिकाउँथेँ, आफ्नै आरोह सङ्गीत विद्यालय अफिस खोलेँ।
हजुर।
अब कहाँ चाहिँ गीत सुनाउने त अफिस त चाहियो, कहाँ बसेर सिर्जना गर्ने अफिस त चाहियो।
चाहियो। हजुर, चाहियो।
अनि त्यो खोलेँ कुपन्डोलमा 8 वर्ष गरेँ। अनि त्यहाँको भाडा पनि त बुझाउनु पऱ्यो, अलिअलि स्टुडेन्ट जम्मा गरेँ, सिकाएँ होइन। त्यो मैले पहिल्यै सङ्गीत विधामा चाहिँ भोकलमा राम्रो सिकेको थिएँ र त्यो कुराले मलाई सपोर्ट गरे सिकाउनको लागि, आय आर्जनको लागि दुःख भएन, कसैसँग माग्नु परेन।
अह, पक्कै पनि। उहुँ, उहुँ,
कसैसँग मागे नि क्षेत्रमा नलाग भन्छ, नमागिकन आफूले चाहिँ गऱ्यो भने त किन लागिस् किन के भन्दैन नि त।
उहुँ,
अनि फेरि हाम्रो भनेको कस्तो भने जब काम निस्किन्छ नि तब सबैजनालाई थाहा हुन्छ कि के को लागि हिँडेको रहेछ
उहुँ, उम्, पक्कै पनि।
होइन।
उहुँ,
त्यो पहिलो चाहिँ चलचित्र गर्दा पनि त कति दुःख गरेको थिएँ मैले होइन।
पक्कै पनि।
जब चलचित्र रिलिज भयो तब यो मान्छे त यो यस्तो पो रहेछ त, यसको लागि पो दिनरात हिँडेको रहेछ, सबैले बुझ्नुभयो होइन।
उहुँ, हजुर।
चाहिँ त्यही कुरा जस्तो लाग्छ मलाई, केटी मान्छेहरूले चाहिँ निरन्तरता दिन नसक्ने, आँट नगर्ने, धेरै टाइम खर्चिनुपर्छ, कम आउटपुट आउँछ।
उहुँ, उहुँ,
99 दिन चाहिँ लड्नुपर्छ, त्यो 100को एक दिन बल्ल उसको त्यो खुसी प्राप्त हुन्छ। त्यस्तो छ यो क्षेत्रमा, त्यही भएर लाग्न गाह्रो छ।
उहुँ, उहुँ। पक्कै पनि असाध्यै गाह्रो झेल्न सक्ने, साधना गर्न सक्ने, विभिन्न विभिन्न कुराहरू गर्न सक्नेले मात्रै यो क्षेत्र चाहिँ अँगालेर अघि बढ्न सक्छन्, होइन भने चाहिँ गाह्रो छ है।
हजुर हजुर,
त्यो गाह्रो सहने क्षमता चाहिन्छ अनि मात्रै अघि बढ्न सकिन्छ।
त्यही त,
कुनै पनि चिज सजिलै गरी पाएको चिजको के महत्त्व र फेरि होइन?
एकदमै 100%
तीजको गीत पनि गर्नुभएको छ।
गरेको छु। पोहोरदेखि निकालेको मैले। अब गाउन त के छ, अब बुढेसकाल लाग्छ, एकचोटि मरिहालिन्छ होइन।
सोच सुन्नु न।
यत्रो सङ्गीत गरेँ चाहिँ सङ्गीतकार भनेपछि कमैले चिन्नुहुन्छ होइन। गायक विशेष सिङ्गरहरूलाई नै चिन्नुहुन्छ नि त गाउँघरमा त। अब गाउँतिरै गयो भने सानो सानोमा भजन गरेको आमाहरूले खै टिभीमा कहिले देखिन्छौ तिमी भन्नुहुन्छ होइन।
अँ, गाउँमा त यस पक्कै पनि।
होइन, अब मैले त्यत्रो सङ्गीत गरेको आएको छ नि त, तर उहाँहरूलाई थाहा छैन त्यो कुरा होइन।
थाहा हुँदैन कि सङ्गीत भनेको चाहिँ अझै म त सानो हुँदा के बुझ्थेँ भने त्यो बाजाहरू बजाउने होला भन्ने बुझ्थेँ कि।
हजुर, त्यही त। अब मैले स्कुलमा बच्चाहरूलाई सोध्यो भने सङ्गीत भने के हो बाबु भन्यो भने कसैले गीत गाउने भन्छ, कसैले बजाउने हो म्याम भन्छ, थाहा छैन नि त उहाँहरूलाई होइन।
हाम्रोमा ज्ञानको कमी छ नि त होइन।
त्यही भएर चाहिँ अनि अलिअलि मतलब गाउन सुरु गरेको छु, तर एकदमै गाइहालौँ भन्ने इन्ट्रेस्ट जति सङ्गीत गरिहालौँ भन्नेमा छ त्यति कम छ यतातिर चाहिँ।
तर मिठो गाउनुहुन्छ हजुरले।
खै thank you very much,
मिठो गाउनुहुन्छ। हामी तपाईँको आवाजमा अरू गीतहरू पनि थुप्रै थुप्रै आओस् भन्ने चाहन्छौँ।
thank you. गर्दैछु अब बिस्तारै एउटा दुइटा।
यसलाई पेसा बनाउनु भएको छ सङ्गीतलाई?
सङ्गीत त मेरो पेसै हो।
पेसा नै हो होइन।
हजुर,
कस्तो छ, राम्रो छ? काम गरिसकेपछि पैसा दिन हिचकिचाउने त्यस्तो हुन्छ कि हुँदैन? फिल्ममा हुन्छ भन्ने सुने हो।
त्यस्तो प्रोजेक्ट त म गर्दै गर्दिनँ, किनकि म धेरै मेहनत गर्छु होइन।
प्रोजेक्ट चिन्नु पर्यो।
मान्छेको बोलीबाट थाहा हुन्छ नि त, यो मान्छेले काम गर्छ सही तरिकाले भन्ने।
हो, राइट।
मैले नभए त मैले धेरै काम गरिसक्थेँ, मैले सेलेक्ट गरेको कामहरू मात्रै 9वटा चलचित्र पुग्यो हो।
हजुर।
मैले नभए त्यस्तो रित्तो हात काम गर्ने, बोलीको बसमा काम गर्नु भने त्यस्तरी म कहिले पनि काम गर्दिनँ, मैले त्याग दिन्छु त्यो काम।
पक्कै पनि होइन। अब मान्छेले गरेको
सायद मैले कामै नगरेको ती व्यक्तिहरू जो आउनु भएको थियो उहाँहरूले बुझ्नुहुन्छ यस्तो व्यक्ति हो भनेर चाहिँ।
है, बुझ्नुहुन्छ।
मेहनत नि कडै गर्ने र बोलीको नि पक्का छु, टाइमको नि पक्का छु, र त्यस्तो चाहिँ चिल्लोपना चाहिँ लगाएर बोल्ने व्यक्तिहरू हुन्छ नि काम नगर्ने, त्यस्तो ठ्याक्कै चिन्छु म, कामै गर्दिनँ।
पक्कै पनि। चाप्लुसी आउँदैन होइन। है, त्यो क्षणिकको लागि मात्रै ठिक हुन्छ, लङ लास्टिङ जे हो त्यही मान्छेलाई पछि थाहा भइ नै हाल्छ होइन। मान्छेलाई साँचो कुरा नै मनपर्छ, जसले जति जति जे जे भने पनि।
अनि भन्नु न अब शिव रेग्मी सरको चलचित्रमा काम गर्न कति गाह्रो छ।
पक्कै पनि, पक्कै पनि।
उहाँले अब शम्भुजित बास्कोटा दाई, सुरेश अधिकारी दाई, उहाँहरू जस्तो व्यक्तिसँग काम गर्नुहुन्छ।
भाग्यमानी हो रेखा पौड्याल हो।
मैले उहाँसँग सोलो सङ्गीतकारको रूपमा अगाडि आएको छु होइन। कडा चिजसँगै सङ्घर्ष गर्नु मजा आउँछ भन्ने चाहिँ हो एकदम।
है, त्यस्तो कुराकानी हुन्छ।
हजुर,
अनि अहिले यसरी तपाईँले चिनिरहँदाखेरि तपाईँको मम्मी बाबा, तपाईँको दाई के भन्नुहुन्छ?
उहाँले त कहिल्यै सोच्नु भएको थिएन यो छोरी यस्तो होला भनेर होइन। त्यो रूपमा आज छु, खुसीको उहाँहरूसँग त्यो शब्द पनि छैन होला, त्यति खुसी हुनुहुन्छ।
है, माबाहरू अनि बा त यो संसारमा हुनुहुन्न, तपाईँको मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, सबैले गर्व गर्नुहुन्छ, कम्तीमा नसोचेको उसले चाहिँ गरेर देखायो, गरेको छ अझै भनेर चाहिँ खुसी हुनुहुन्छ।
तपाईँप्रति।
हजुर,
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
म त फेरि भगवान्, यो संसारमा कसैलाई विश्वास गर्छु त भगवान्लाई गर्छु, जसलाई मैले देखेको पनि छैन त्यो चिजलाई मात्रै विश्वास गर्छु, भगवान्लाई।
कस्तो गर्नुहुन्छ है? नदेखेको भगवान्लाई किन विश्वास गर्ने होला है? कति त विश्वास गर्नुहुन्न?
त्यो चिजहरू उहाँले मलाई चाहिँ अन्य हिसाबले फिल गराउनु भएको छ, फिल गरेको छु।
फिल गर्नुभएको छ होइन? मेडिटेसन गर्नुहुन्छ तपाईँ?
मेडिटेसन सङ्गीतमै छ, साधना गर्छु त्यसमै म एकछिन मैले चाहिँ 20 मिनट बच्चालाई सिकाउँदा सारा ओम लगाउने गर्छु, त्यसले नै मलाई चाहिँ एकाग्रमा ल्याइदिइहाल्छ।
साधना नै मेडिटेसन।
अहिले त एकदम छुन्छ सारेगामाले, धेरै लङ टाइम भयो नि त सिक्नु।
गरेर होला होइन, एकदमै छुन्छ यहाँलाई।
एकदमै मेरो स्टुडेन्टले फिल गर्नुभएको छ कि म्याम कस्तो चाहिँ अलि आनन्द आउँछ, एकदम कहीँ मन जाँदैन भन्नुहुन्छ कि लङ टाइमसम्म मसँग सिक्नु भएको छ उहाँले। त्यो भनेको चाहिँ उहाँको त्यो भन्नुभयो नि हजुरले मेडिटेसन भन्नुभयो नि, त्यही हो, त्यही चिज हो। त्यो एकाग्रमा ल्याउनु नै मेडिटेसन भनेको होइन।
एकाग्र चाहिँ।
सङ्गीतले नै हामीलाई चाहिँ बाँध्छ कि एकदमै एकाग्रमा ल्याउँछ।
कति भाग्यशाली हो रेखा पौड्याल, भाग्यशाली ठान्नुहुन्छ।
म त धेरै एकदमै
आजसम्म तपाईँले सोचेको सबै कामहरू टकटक हुन्छ कि अथवा ढिला छिटा हुन्छ?
भने नि, अब सुरुदेखि नै एक चिजको लागि 99 दिन लडेको मान्छे होइन। सुरुमै त्यो चाहिँ आफूले त्यो भोगेरै भने नि त मैले होइन आफ्नो लाइफमा, भनेपछि चाहिँ भाग्यमानी छु म।
भाग्यमानी, भाग्यमानी रेखा पौड्याल।
किनकि के कुराले भाग्यमानी बनायो भने ममा धैर्यता छ कि आत्तिने बानी छैन, जति पनि वेट गर्न सक्छु जिन्दगीमा।
त्यही भएर आफूलाई भाग्यमानी, भाग्यमा विश्वास पनि गर्नुहुन्छ, भाग्य भगवान्प्रति भरोसा पनि गर्नुहुन्छ होइन?
एकदमै हजुर, एकदम एकदमै 102% गर्छु भगवान्प्रति त।
म सङ्गीतकार मात्रै होइन, सङ्गीत शिक्षक पनि हुनुहुन्छ, सङ्गीत सिकाइरहनु भएको छ, सङ्गीत क्षेत्रलाई आवश्यक पर्ने व्यक्तिहरू सृजना गरिरहनु भएको छ। जो नेपाली सङ्गीत क्षेत्रमा आएर महिला सङ्गीतकारै बन्न चाहनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ अब गुरु बिनाको ज्ञान त अधुरो नै हुन्छ होइन।
पक्कै पनि।
जसमा क्षमता छ त्यसलाई डेभलप गर्नको लागि गुरु नै राख्नुपर्छ हामीले होइन। सिक्नुहोस्, महिला आउन जरुरी छ होइन। यो इन्डस्ट्रीको लागि चाहिँ राम्रो एउटा सङ्गीतकारको आवश्यकता पनि छ, कलाकारको आवश्यकता पनि छ, सिङ्गरको आवश्यकता पनि छ होइन। आउन सक्नुहुन्छ, सिक्नुहोस् आनन्द धैर्यताका साथ। तपाईँलाई 1 वर्ष छटपटी हुन्छ, 2 वर्ष 3 वर्ष कन्टिन्यू भएपछि तपाईँ आफैभित्र नै धैर्यता आउँछ।
यदि कसैलाई जहिले पनि छटपटी भइराख्यो भने त्यो
उहाँले चाहिँ कन्टिन्यू चाहिँ सिक्नुपर्छ होइन। बिहान 1 घन्टा साह लगाउने त्यस्तो व्यक्तिहरूले चाहिँ है, बेलुका 1 घन्टा साह लगाउने, 15 मिनट ओम भन्ने, यो उहाँले 3 महिनासम्म गर्नुभयो भने उहाँको त्यो चञ्चली मन सबै एकाग्रमा ल्याइदिन्छ, थिर बनाउँछ।
ग्रेट टिप्स। त्यति गरेको खण्डमा
त्यसपछि त उहाँ के बन्न चाहने हो त्योसँग त्यही कुराले नै पुऱ्याउँछ उहाँलाई।
त्यही भन्नुहुन्छ। वाह, सच अ ग्रेट चाहिँ वर्ड हामीलाई भनिसक्नु भएको छ रेखा पौडेलले।
एकदम
सङ्गीतकार बन्न चाहनुहुन्छ, कुनै पनि क्षेत्रमा सफल बन्न चाहनुहुन्छ भने यो टिप्स एकदमै इम्पोर्टेन्ट छ होइन त?
एकदमै हजुर।
र कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेरो नमस्कार छ, मेरो मुटुको ढुकढुकी हो यहाँहरू होइन। यहाँहरूले गर्दा नै आज सँगीतकार रेखा पौड्याल यसरी बोल्ने अवसर पाएकी छु। र चलचित्र कोइलाको लभ सङ मेरो छ, चलचित्र कोइलामा गरेकी छु। चाहिँ मङ्सिर 7 गते रिलिज हुँदैछ, यहाँले हेर्न नछोड्नुहोला, नछुटाउनुहोला। नेपाली सङ्गीतलाई जति माया गर्नुभएको छ, यहाँहरूको मायाले नै आज नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ कलाकारहरू कलाकार भएर चाहिँ चिनिने अवसर पाउनु भएको छ, गीत सङ्गीतले ठाउँ पाएको छ होइन। माया गरिदिनुहोस्, चलचित्र कोइला हेरिदिनुहोस् भन्न चाहन्छु। र यहाँ आएर यति मिठा क्वेसनहरू साथसाथै मिठो बोल्ने अवसर दिनुभयो, हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो पासाङजी हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु।
एकदम सपोर्टिभ हुनुहुन्छ पासाङजी।
र टेक्निसियन भाइ हाम्रो हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिँदै नमस्कार भन्न चाहन्छु।
एकदमै मिठो कुराकानी, एकदमै इन्सपायरिङ कुराकानी गरिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आजलाई भने चाहिँ हामी बिदा चाहन्छौँ। जाँदा जाँदै तपाईँलाई उहाँको कुराकानी के कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। तपाईँ पनि इन्सपायर हुनुभयो भन्ने हाम्रो आशा र विश्वाससहित बिदा चाहन्छौँ। नमस्ते।